नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। नेकपा एमालेको अर्थ तथा योजना विभाग सदस्यमा एम अधिकारीको नाम आएपछि गभर्नर महाप्रसाद अधिकारी र एम अधिकारी एउटै व्यक्ति हो भन्ने विषयले अहिले संसददेखि सर्वसाधारण र सामाजिक सञ्जालसम्म तातेको अवस्था छ। अर्कोतर्फ नेकपा एमालेका नेताहरूले यो असत्य भएको दावी गरिरहेका छन्, तर पनि स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। एम अधिकारी भन्ने अर्का व्यक्ति को हुन् त? सार्वजनिक भइसकेको या गर्न सकेको अवस्था भने छैन। अर्कोतर्फ यसतर्फ पनि बेरुजु ह्वात्तै बढेको छ। 2 खर्ब यसपटकको बेरुजु छ र हालसम्म 8 खर्बभन्दा बढीको बेरुजु देखिसकिएको छ। लोकतन्त्रमा सुशासनको धेरै चर्चा हुने गर्छ, तर यो सिद्धान्त बहस, अन्तर्क्रिया र सिद्धान्त रट्ने एउटा विषयवस्तु मात्रै बनेको छ। आम जनताले प्रत्याभूत गर्न सकेको अवस्था छैन, न त शासक प्रशासकहरूले नै यो प्रत्याभूति गराउने पहल गरिरहेको या प्रयास गरिरहेको अवस्था नै छ। यसले सुशासन, लोकतन्त्र एउटा सङ्कटमा छ भन्ने स्पष्ट देखाउँछ। यस्तो किन भइरहेको छ? यो के कारणले यस्तो भइरहेको छ? के गर्दाखेरि चाहिँ यी कुराहरूको अन्त्य हुन्छ र देश सुशासन समृद्धिको दिशातर्फ अगाडि बढ्छ? सबैको चासो र चिन्ताको विषय यही हो। आज हामी यो विषयमा, यही विषयमा कुराकानी गर्छौँ, छलफल गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव, जो ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, खेमराज रेग्मी। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद छ।
हजुर, यो अब एम अधिकारी अहिले पछिल्लो समयमा चर्चामा आएको विषय, नेकपा एमालेको अर्थ तथा योजना विभाग सदस्यमा एम अधिकारीको नाम आयो र गभर्नर महाप्रसाद अधिकारी नै तिनै व्यक्ति हुन् भन्ने विषयले अहिले चर्चा लिइरहेको छ, विवाद भइरहेको छ। यो विषय कस्तो लाग्छ यहाँलाई? के कसरी हेर्नु भएको छ यसलाई?
वास्तवमा यो अत्यन्तै संवेदनशील विषय हो। राष्ट्र ब्याङ्क भनेको एउटा चाहिँ स्वतन्त्र, स्वायत्त र चाहिँ सरकारको सबैभन्दा भरपर्दो र विश्वासिलो आर्थिक सल्लाहकारको रूपमा काम गर्ने निकाय हो। यसले राष्ट्रिय अर्थतन्त्रलाई सपार्न अथवा हैन यसका गलत नीतिहरू भयो भने राष्ट्रिय अर्थतन्त्र बिग्रन पनि चाहिँ सक्ने स्थिति हुन्छ। त्यसैले त्यो ठाउँमा एउटा स्वतन्त्र, निष्पक्ष र निर्भीक, जसले आफ्नो त्यो स्वतन्त्रता र स्वायत्तताको चाहिँ उपयोग गरेर मुलुकलाई सही आर्थिक दिशा निर्देश गरोस् भन्ने उद्देश्यले त्यस्तो व्यक्ति नियुक्ति गरिएको हुन्छ र त्यसका खास खास योग्यताहरू निर्धारण गरिएका हुन्छन्। र त्यसमध्ये एउटा प्रमुख योग्यता के हो भने ऊ कुनै पनि दलको, राजनीतिक दलको सदस्य हुनु हुँदैन भन्ने उसको योग्यता हो।
कार्यकर्ता हुन भएन,
कार्यकर्ता हुनु भएन, उसको दलको सदस्यता लिएकै हुनु भएन
पार्टी सदस्यता हुनु भएन, कुनै पनि त्यस्ता विभागमा हुनु भएन, होइन?
हो। ऊ चाहिँ स्वतन्त्र चाहिँ व्यक्तिको रूपमा चाहिँ निर्भीक रूपले हैन, स्वतन्त्र रूपले र त्यो संस्थाको स्वायत्तता, त्यो संस्थाको मर्यादालाई कायम गर्न सक्ने व्यक्ति हुनुपर्छ भनेर कुनै पनि राजनीतिक पार्टीप्रति लोयल त्यस्तो व्यक्ति हुनु हुँदैन भनेर राजनीतिक दलको सदस्य नभएको योग्यता निर्धारण गरिएको हो। अब यहाँ चाहिँ महाप्रसाद अधिकारी वर्तमान जो राष्ट्र ब्याङ्कका गभर्नर हुनुहुन्छ, उहाँको बारेमा एउटा अत्यन्तै हैन पुष्टि हुन नसकेको, तर यो करिब करिब चाहिँ सत्य हो कि भन्ने निष्कर्षमा पुग्न सकिने आधारहरू फेला परेको अवस्था छ अहिले।
हजुर,
जस्तो के भने महाप्रसाद अधिकारीजी हामी बाहिर पनि थाहा थियो, उहाँ अलिकति चाहिँ नेकपा एमालेतिर हैन सद्भाव राख्नुहुन्छ भन्ने कुरा उहाँ चाहिँ राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर हुँदादेखि नै मान्छेले चाहिँ त्यो चाहिँ थाहा पाएको कुरा हो। अब कसैले कुनै गर्दैन हो, कुनै पनि व्यक्तिले कुनै पनि पार्टीप्रति सद्भाव राख्नु हैन र चाहिँ भोट हाल्दाखेरि आफूले रुचाएको पार्टीलाई भोट हाल्नु यो उसको चाहिँ प्राकृतिक अधिकार हो, राजनीतिक अधिकार हो, सामाजिक अधिकार हो, नागरिक अधिकार हो।
शुभेच्छुक र सद्भावले त केही असर गरेन, होइन?
तर कुनै व्यक्ति कुनै ओहदामा पुगिसकेपछि त्यो ओहदाको लागि निर्धारित योग्यता पुगेको छ कि छैन, म त्यो योग्यताभित्र पर्छु कि पर्दैन भन्ने कुरो उहाँले नियुक्ति लिनुभन्दा पहिले नै सोध्नुपर्ने कुराहरू हो। अब यहाँ के देखियो भनेदेखिलाई यसपटक चाहिँ यो छद्मनाम देखियो, तर 2073 सालमा त्यही अर्थ तथा यो योजना विभाग जसको नेतृत्व चाहिँ सुरेन्द्र पाण्डेले गर्नुभएको थियो नेकपा एमालेको, त्यस बेला उहाँ चाहिँ स्पष्टसँग चाहिँ महाप्रसाद अधिकारी भनेर चाहिँ लेखिएको थियो। र अहिले महाप्रसाद अधिकारी नभएर यम अधिकारी तर ठेगाना उही खोटाङ भनेको हुनाले हैन, अन्य कुनै त्यस्तो तथ्यगत वस्तुगत प्रमाण फेला नपरेसम्म खोटाङमा अर्थ विभागमा काम गर्न सक्ने हैन पार्टीले पत्याएको त्यो चाहिँ ऱ्याङ्क एन्ड फाइलमा पुगेको अर्को व्यक्ति को छ कि छैन हो बल रह्यो हो।
भनेपछि एमालेको कोर्टमा बल रह्यो। अब एमाले पुष्टि गर्नु पर्यो अब, होइन?
त्यसो हुनाले पुष्टि गर्नु पर्यो, यो यम अधिकारी खोटाङको खोटाङकै हुनु पर्यो र यम अधिकारी भनेको अर्को यो चाहिँ नेकपा एमालेको त्यो ऱ्याङ्क एन्ड फाइलमा काम गर्न सक्ने हैन, अर्थविज्ञको रूपमा काम गर्न सक्ने।
यो फरक व्यक्ति हुने एम अधिकारी भनेका भने।
अर्थ विभागमा त सामान्यतया त्यस्ता मान्छेहरू ल्याइन्छन्, जुन जुन विभागहरूमा चाहिँ रहन्छन् उनीहरूले त्यो विभागको चाहिँ विशेष योग्यता चाहिँ हैन राख्ने गर्दछन् भने त्यो व्यक्ति यो होइन फलानो हो भनेर एमाले सर्वसाधारण मानिसहरूले समेत चित्त बुझाउने गरी प्रमाण पेश गर्न सक्यो भने उहाँले चाहिँ सफाई पाउने कुराहरू हुन्छ। होइन भने उहाँले योग्यता ढाँटेर गभर्नर पदमा नियुक्ति लिएको पुष्टि हुन्छ। यो भनेको चाहिँ भ्रष्टाचारजन्य अपराध हो। यो योग्यता ढाँटेर छलेर लुकाएर कुनै पद प्राप्त गर्न अथवा कुनै पदमा रहिरहनको लागि कसैले योग्यता ढाँट्छ भने त्यो चाहिँ भ्रष्टाचारजन्य अपराध हो।
ए, यो भ्रष्टाचार बराबर हुन्छ।
यो चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 को 16औं दफामा छ, यो स्पष्टसँग लेखिएको छ। त्यसो हुनाले यो सामान्य कुरो होइन।
जस्तो एमालेका नेताहरूले यो असत्य हो भनिरहेका छन्।
जसरी अहिले हजुर
स्वयं सुरेन्द्र पाण्डेले पनि यस विषयमा सामाजिक सञ्जालमा आफ्नो धारणा व्यक्त गर्नुभएको छ। उहाँहरूको कुरा पत्याउने कि नपत्याउने?
होइन यस्तो भयो, अहिले त के देखियो भनेदेखिलाई चाहिँ सुरेन्द्र पाण्डे भन्ने भूषालजीले होला सायद यो चाहिँ है कि अहिले चाहिँ उहाँ होइन भनेर होइन भनेको पनि देखिएन।
भूषाल घनश्याम भूषालले पनि भन्नुभएको छ।
घनश्याम भूषालजीले त्यो पनि देखिएको छैन।
हो,
उहाँले के भन्नुभएको छ भने सार्वजनिक पदमा रहेको व्यक्ति हाम्रो यो विभागमा चाहिँ सदस्य हुन सक्दैन भनेर सैद्धान्तिक कुरा मात्रै गर्नुभएको छ। यो महाप्रसाद अधिकारी अथवा यम अधिकारी भन्ने मान्छे उहाँ होइन, यो अर्कै व्यक्ति हो भनेर चाहिँ तथ्य दिनुभएको छैन। मैले उहाँको चाहिँ ट्विट पनि हेरेँ है कि
भनेपछि त एमालेको विधान विपरीत पनि रहेछ यो, होइन?
यो त्यो विधान पनि विपरीत रहेछ।
यो
त्यसो हुनाले उहाँहरूले त्यत्तिकै मौखिक रूपमा चाहिँ सफाई दिनु के भने उहाँहरू त अहिले अभियुक्त हुनुभयो। अभियुक्तले आफूले गरेका अपराधहरूलाई चाहिँ लुकाउने छिपाउने त्यसबाट सफाई लिने चाहिँ प्रयासहरू गर्छन्, तर तथ्य र प्रमाणले के भन्छ त्यो कुराहरू खोजबिन हुन्छ। र वास्तवमा यो अयोग्यताको कुरो हो, यो नैतिकताको कुरो पनि होइन है कि। नैतिकता भनेको कहिलेकाहीँ काम होइन जानेर नजानेर गल्ती हुन सक्छन्, कहिले चाहिँ आफू मातहतका कर्मचारीहरूले पनि गल्ती गर्न सक्छन्। त्यस्तो अवस्थामा नैतिकताको चाहिँ कारण देखाएर पद छोड्ने कुराहरू एउटा कुरो हो। यो चाहिँ नैतिकताको कुरो होइन, यो अयोग्यताको कुरो हो। योग्यता ढाँटेर जागिर खाएको कुरो हो। यो मुलुकलाई उहाँले धोका दिएको कुरा हो। यदि यो चाहिँ उहाँ नै हो त्यो यम अधिकारी भने है,
यो पुष्टि भयो भने के हुन्छ?
यो पुष्टि भयो भने उहाँमाथि चाहिँ यो चाहिँ भ्रष्टाचार निवारण ऐन अन्तर्गत मुद्दा चलाउनु पर्ने हुन्छ। र त्यो ऐनको दफा 16 अनुसार चाहिँ 6 महिनादेखि 1 वर्षसम्म चाहिँ जेल सजाय हुन्छ र 10,000देखि 20,000 रुपियाँसम्म जरिवाना हुन्छ भन्ने छ। त्यसो हुनाले म त के अनुरोध गर्न चाहन्छु भने यदि उहाँ यम अधिकारी भनेको नेपाल राष्ट्र ब्याङ्कको गभर्नर होइन अर्कै व्यक्ति हो भन्ने कुरा चाहिँ प्रमाणित भयो भने उहाँले सफाइ पाउने कुराहरू हुन्छ, होइन भने यो कुरामा विभिन्न मिडियाहरूमा आइसकेको कुरो छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिडियाका चाहिँ खबरहरूबाट संज्ञान लिएर त्यसैलाई आधार मानेर त्यसैलाई प्रमाणको रूपमा चाहिँ हैन लिएर उहाँमाथि चाहिँ अनुसन्धान गर्न सक्नुपर्छ, गर्नुपर्छ।
यो कुनै उजुरी नपरी अगाडि बढाउनु पर्यो यो कुराको।
होइन भन भने त्यो कुनै उजुरी पर्ने पर्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कसैले टेलिफोनको आधारमा उजुरी गर्यो भने पनि त्यसबाट संज्ञान लिएर आफै प्रतिवेदन तयार गरेर मुद्दा चाहिँ अगाडि बढाउन सक्छ। मिडियामा निस्केका कुराहरूलाई लिएर पनि गर्न सक्छ। त्यसो हुँदाखेरि यो चाहिँ अत्यन्तै गम्भीर र संवेदनशील कुरो छ। यो चाहिँ हचुवाका भरमा उहाँ अब अधिकारी भनेको अर्को हो, कोही पनि हुनसक्छ, या छ त्यहाँ छ भनेर मुलुकलाई ढाँट्ने र मुलुकलाई धोका दिन पाइँदैन। यदि उहाँ साँच्चै नै है प्रमाणित नभएसम्म हामीले यसलाई चाहिँ उहाँलाई अझै शङ्काको सुविधा दिउँ। यदि यो साँच्चै नै हो भनेर भने त उहाँले वास्तवमा स्वतन्त्र रूपले नेपाल सरकारलाई आर्थिक नीति बनाउन, मौद्रिक नीति बनाउन सहयोग गर्नुहुन्छ भन्ने कुराहरू अरू कुनै पनि दलहरूले विश्वास गर्न सक्ने अवस्था रहँदैन
यो केही एमालेका शुभेच्छुकहरूले एम अधिकारी भनेको सक्षम व्यक्ति हो, भोलि राजदूत हुनेसम्मको लाइनमा पनि हुनुहुन्छ भनेर, ती अर्कै व्यक्ति हुन् भनेर शुभेच्छुकहरूले सामाजिक सञ्जालमा एउटा स्पष्टीकरण दिएको अवस्था पनि छ। भनेपछि अब ती एम अधिकारी भनेर जुन अर्कै व्यक्ति हुन् भनेर अहिले एमाले र त्यो साइडबाट प्रष्टीकरण आउने क्रम छ नि, अब त्यसलाई व्यवहारमा देखाउनुको विकल्प रहेन होइन?
रहेन।
अब देखाउनु पर्यो एम अधिकारी भनेको फरक।
उहाँहरूले सत्य तथ्यको आधारमा होइन, जस्तो के देखियो भने उहाँले 73 सालमा त महाप्रसाद अधिकारी खोटाङ नै होइन भनेर त्यो अर्थ तथा योजना विभागको सदस्यको रूपमा उहाँको नाम छ। त्यसपछि पनि उहाँले चाहिँ यो लगानी बोर्डको अध्यक्ष भएर पनि काम गर्नुभएको छ, त्यो पनि सरकारी निकाय हो। त्यहाँ पनि उहाँले छलेर होइन राजनीतिक पार्टीको दल हुँदाहुँदै पनि उहाँले चाहिँ होइन भनेर चाहिँ त्यहाँ सायद त्यो पनि होइन अनुसन्धानको विषय हुनसक्छ। तर अब अहिले त्यही व्यक्ति के भयो भने एकातिर चाहिँ बाघ कराउनु, अर्कोतिर चाहिँ होइन बाख्रो हराउनु भने जस्तै हिजोदेखि उहाँले निरन्तरता दिइराख्नु भएको छ नेकपा एमालेको चाहिँ सदस्यतामा भनेर भने यस पटक चाहिँ उहाँले चाहिँ त्यो सदस्यता त्याग गरेको प्रमाण छ कि छैन? नेकपा एमाले त एउटा व्यवस्थित पार्टी हो नि, त्यसले राजीनामा दिएको, राजीनामा स्वीकृत गरेको प्रमाणहरू पनि होला नि, कहिले दर्ता भयो, कहिले स्वीकृत भयो होइन भनेदेखिलाई यो होइन त्यतिखेर पाइन्थ्यो।
राजीनामा दिएर चाहिँ पाइन्थ्यो होइन, सार्वजनिक पद धारण गरेर
तत्काल अवस्थामा जस्तो संवैधानिक निकायहरूमा पनि के भन्छ भने तत्काल चाहिँ कुनै पनि पार्टीको सदस्य नरहेको, राजनीतिक पार्टीको सदस्य नरहेको अगाडि नै राजीनामा दिएको हुनु पर्यो होइन।
नियुक्ति हुनुभन्दा अगाडि नै राजीनामा दिनु पर्यो। जस्तो अब यो जस्तो पुष्टि भयो भने अथवा एकै व्यक्ति भएको अवस्था हो भने अब राजीनामा दिएर अर्थ छैन, त्यो अपराध भइसक्यो होइन।
अब राजीनामा दिएर भएन, त्यो अपराध भइसक्यो। र त्यो अपराध भने कस्तो अपराध भने भ्रष्टाचारजन्य अपराध। यो भ्रष्टाचारजन्य अपराध भनेपछि यो चाहिँ त्यो ठहर्यो भने त्यो भविष्यमा हगि सरकारी कुनै पनि चाहिँ नोकरीको लागि अयोग्य ठहरिने खालको हो यो। यो माफी मिनाहा अन्तर्गत नपर्ने अपराध हो यो। त्यसो हुनाले उहाँले चाहिँ सजिलैसँग लिन सक्नुहोला, ए म चाहिँ यसलाई फिर्ता लिन्छु अथवा म होइन अहिले राजीनामा दिन्छु भनेर, त्यो होइन। यो सबभन्दा ठुलो त कुरो के हो भने प्रजातन्त्रमा कानुनबाट शासन चल्या हुन्छ, कानुनबाट राज्य चल्या हुन्छ, कानुनी शासनको अवधारणा अन्तर्गत सबै व्यवस्थाहरू चल्या हुन्छन्। कानुन उल्लङ्घन गर्नु, कानुनलाई चाहिँ नटेर्नु, कानुनलाई छलछाम गर्नु भनेको त्यो आफैमा अपराधजन्य काम हो। त्यसो हुनाले
अर्को कोणबाट पनि व्याख्या विश्लेषण गर्नेहरूले के पनि भनिरहेका छन् भने चुनाव आउन लागेको छ, चुनाव खर्च जुटाउन एउटा त्यस्ता नीतिहरू या त्यस्ता प्रक्रियाहरूलाई पुरा गर्नको लागि राष्ट्र ब्याङ्कलाई विवादमा ल्याएर अथवा गभर्नरलाई विवादमा ल्याएर केही राजनीतिक दलहरूले त्यो आफ्नो दुनो सोझ्याउने यो प्रपञ्च मात्रै हो पनि भनेका छन् होइन।
होइन यो पनि गलत
अब हिजोका दिनमा पनि मन्त्री र गभर्नर बीच ठुलो विवाद खडा भएकै हो होइन।
हो।
यो ढङ्गले पनि हेर्छन्। अब स्वयं यहाँ चाहिँ एउटा सचिव जस्तो पदमा रहेर काम गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ। हामी कहाँ यस्तो तिकडमबाजी पनि हुन्छ होइन? हुन चाहिँ
होइन यो यति साह्रो हुँदैन के। यो के हुन्छ भने आफ्नो पक्षमा जब चाहिँ प्रमाणहरू हुँदैनन् अनि यस्ता निम्सरा खालका चाहिँ तर्क कुतर्कहरू गर्ने गरिन्छ। जस्तो हिजो मन्त्रीले जुन अभियोगमा जुन चाहिँ अभियोग लगाएर गभर्नर चाहिँ महाप्रसाद अधिकारीलाई निलम्बन गरियो, अर्थात् नेपाल सरकारले पनि गर्यो। त्यो वास्तवमा नाजायज थियो भन्ने कुराहरू हरेक मिडियादेखि हामी नागरिक समाजले समेत आवाज उठाएको हो। सरकारले यो गलत गर्यो हैन, राष्ट्र ब्याङ्कले ठिक कुरामा चाहिँ ठिक ढङ्गले चाहिँ अडान लिएको छ। विदेशबाट आएको रकमलाई चाहिँ अवैध रकमलाई त्यसलाई चोख्याउने तरिकाले जुन चाहिँ प्रपञ्चहरू भयो त्यो गलत थियो। अर्थमन्त्रीको चाहिँ हैन त्यो कदम चाहिँ गलत थियो भनेर हामी लगायत नागरिक समाज लगायत पार्टीकै सत्तासीन पार्टीकै सदस्यहरूले पनि त्यसको चाहिँ विरोध गरिराखेको अवस्था थियो।
अहिलेको यो चर्चा त्यसैको निरन्तरता हुन सक्छ कि सक्दैन?
हो, त्यसो हुनाले होइन, त्यसो हुनाले मैले भन्न खोजेको कुरो के भने त्यतिखेर गलतै भएको थियो, सरकार पक्षबाट गलत भएको थियो र अरूले चाहिँ उनको पक्षमा बोलिदिएका थिए हैन। उनले अदालतबाट सफाई पाइसकेपछि उनीलाई स्वागत पनि गरिएको थियो, उनको एउटा अडान र चाहिँ मुलुकको हितमा चाहिँ उनले अडान लिए भनेर। तर अहिलेको कुरो त्यो होइन। त्यसो हुनाले त्यो कारणले यसो गरे भनेर यो पन्छिन मिल्ने कुराहरू होइन। उहाँ चाहिँ योग्यता ढाँटेर कानुनले नदिएको चाहिँ हैन, अब के भनौँ त्यसलाई चाहिँ त्यो कानुनलाई छलेर छद्म नामबाट पार्टीको काम पनि गर्ने, पार्टीप्रति भक्ति पनि देखाउने र चाहिँ एउटा निष्पक्ष स्वतन्त्र रहनुपर्ने निकायको चाहिँ प्रमुख पनि भइराख्ने भन्ने कुराहरू यो चाहिँ कुनै पनि हालतमा हुन सक्दैन। यस
यो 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 अहिले यो एकदमै विरल घटना मात्रै हो कि हामी कहाँ यस्ता विभिन्न बहाना बनाएर या मिलाएर यस्तो भइरहन्छ? हाम्रो अब यो प्रवृत्तिगत कुरा के यो
होइन, यस्तो हो, होइन, यस्तो कुरो के हो भन्नु होला भनेदेखिलाई मान्छेले सकेसम्म आफ्ना अयोग्यताहरू लुकाउन सक्लान् है कि, थाहा नपाएसम्म त कसैले ज्यान मारेको छ भने पनि उसले चाहिँ विभिन्न पदहरू चाहिँ प्राप्त गरे हुन सक्छ।
त्यही त पार्टी कार्यकर्ताहरू विभिन्न निकायमा पार्टी अघि यहाँले भने जस्तै पार्टीको काम पनि गरिरहने, यतापट्टि स्वतन्त्र रहनुपर्ने निकायबाट सार्वजनिक पदको लाभ पनि लिने, यस्तो यस्तो यो क्रम यो विरल घटना हो कि यस्तो भइरहेकै छन्?
हो, लाभ पनि लिइराख्ने होइन। यस्ता विरलै हुन्छन्, होइन, यस्ता विरलै हुन्छन् जस्तो योग्यता ढाँटेर होइन काम गरिराखेका कैयौँ शिक्षकहरू छन्, कैयौँ कर्मचारीहरू छन्, नक्कली प्रमाणपत्र ल्याएर काम गरिराखेका, बढुवा लिएका, तिनीहरूमाथि त अख्तियारले कारबाही गरेकै छ नि त, छैन, गरेका छ नि त। त्यसो हुनाले योग्यता ढाँट्न पाइन्न भनेको त हाम्रो त सनातनदेखि चल्दै आएको चाहिँ परम्परा पनि हो। कानुन अहिले त कानुनमै स्पष्ट लेखेको छ यो चाहिँ भ्रष्टाचार जन्य अपराध हो भनेर। भने योग्यता ढाँट्न पाइन्न। योग्यता भन्नाले के भने खालि डिग्रीका कुरा होइन। जस्तो 25 वर्ष उमेर पुगेपछि सांसद हुन पाइन्छ भनेर भन्यो भने भनेको कानुन छ भने 23 वर्षको मान्छेले चाहिँ होइन उमेर ढाँटेर म 25 वर्ष पुगेँ भनेर सांसदको पदमा दरखास्त दिन पाउँदैन, उम्मेदवार हुन पाउँदैन। त्यो उमेर ढाँट्नु पनि योग्यता ढाँट्नु हो, त्यस्तै हो यो। त्यसो हुँदाखेरि यो चाहिँ वास्तवमा अत्यन्तै संवेदनशील कुरो हो। यसलाई लटर पटर पारेर होइन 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 भनेर ढाकछोप गरेर उम्काउने केस होइन। त्यसो हुनाले यस सम्बन्धमा तुरुन्त उहाँले कि त राजीनामा दिएर चाहिँ त्यहाँबाट पन्छिनु पर्यो, होइन भने उहाँले चाहिँ कारबाहीको भागी हुनु पर्यो। र त्यो कारबाही गर्ने अहिलेको निकाय भनेको चाहिँ के हो भने वास्तवमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। उसले आफूले चाहिँ निर्भीकतापूर्वक यस सम्बन्धमा चाहिँ तुरुन्त चाहिँ होइन त्यो चाहिँ मिडियाहरूबाट संज्ञान लिएर त्यसमा अनुसन्धान गरेर अनि यो चाहिँ के हो त वास्तवमा, यदि उहाँ निर्दोष छ भने उहाँ चाहिँ फेरि पनि आउन सक्नुहोला, फेरि नियुक्ति पाउन सक्नुहोला।
हिजो अब मन्त्री र गभर्नर आम्ने सामने आउनुभयो होइन, आम्ने सामने आउने अवस्था रह्यो, विवादित विषयहरू भए। मन्त्रीलाई पनि एउटा गम्भीर आरोप लाग्यो, उहाँले राजीनामा दिनुभएको छ। अब अहिले गभर्नरमाथि पनि आरोप लागेको छ। अब नैतिकताका आधारमा या त्यसलाई छानबिनलाई सहज बनाउनको लागि राजीनामाका कुराहरू उठ्ने स्वाभाविकै भयो। यो आम्ने सामने आएका दुई व्यक्ति यो एकै ढङ्गले बहिर्गमन हुने अवस्थामा आउनु यहाँ केही राजनीति या अरू त्यस्तो केही पाटोको आशंका गर्न सक्ने ठाउँ रहन्छ कि रहँदैन?
अनि यस्तो हो, यो फरक फरक कुराहरू हुन् के, इस्यु वाइज कुरा गर्नुपर्ने हुन्छ होइन। अब उहाँ त राजीनामा दिएर गइसक्नुभयो, उहाँको अब अर्थ मन्त्रालयसँग कुनै सम्बन्ध छैन अहिले। यदि उहाँले चाहिँ त्यो सीसीटीभी फुटेजहरू समेत मेटाएर होइन, गैर कानुनी चाहिँ अधिकार प्राप्त नभएका व्यक्तिहरूलाई यदि बजेट निर्माण गर्दाखेरि ल्याउनु भएको, बोलाउनु भएको भन्ने प्रमाणित भयो भने त्यही किसिमको चाहिँ अपराधमा उहाँले चाहिँ भोलि कारवाही भोग्नुपर्ने हुन्छ। जुन कुराको चाहिँ अहिले छानबिन अनुसन्धान संसदीय समितिले गरिराखेको छ, त्यो छुट्टै पाटो भयो। हिजो उहाँले चाहिँ गभर्नरलाई गर्दाखेरि कारवाही गर्दाखेरि चाहिँ वास्तवमा पब्लिकले मन्त्रीलाई साथ दिएको थिएन, सरकारलाई साथ दिएको थिएन, किनभने गभर्नर ठिक गरेको छ भन्ने थियो। तर अहिले जुन चाहिँ विभागमा उहाँको चाहिँ छद्म नामबाट होइन एम अधिकारी भनेर आयो र खोटाङमा चाहिँ अर्थ विभागमा काम गर्ने त्यस्तो सिनियर होइन अर्थविद कोही व्यक्ति छैनन् भनेर त्यहीका चाहिँ राजनीतिक व्यक्तिहरू पनि भन्दैछन्। अरू व्यक्तिहरूले नेकपा एमालेका बाहेक अरू व्यक्तिहरूले ती कुराहरू भन्दैछन्, उहाँ नै हो, पहिला चाहिँ पार्टीमा रहँदाखेरि पनि उहाँसित कामै गरेको हो भन्ने मान्छेहरू पनि छन् भने अब अहिले चाहिँ अर्कै व्यक्ति छ भनेर कुनै डमी क्यान्डिडेट खडा गर्नलाई यदि एमाले चाहिँ प्रयास गर्यो भने यो एमालेको लागि पनि अहितकारी हुन सक्छ। त्यो कुरो उनले सोध्नु पर्ने हो,
खैर यहाँले भने जस्तै एकै व्यक्ति भएको खण्डमा कानुन अनुसार कारबाही भोग्ने र यदि फरक भएको खण्डमा एमाले त्यो व्यक्ति उभ्याउने, त्यो
हुन पर्यो, उभ्याउनु पर्यो, त्यो मान्छे हो भन्ने कुरो हुन पर्यो। मैले भने नि यदि त्यो चाहिँ डमी क्यान्डिडेट चाहिँ उहाँहरूले चाहिँ खडा गर्नुभयो भने अहिलेसम्मको नेकपा एमालेको साख पनि चाहिँ समाप्त हुन सक्ने स्थिति हुन्छ। त्यो कुरो उनीहरूले विचार गर्नुपर्ने भयो। त्यसो हुनाले यदि उनीहरूले राजनीतिक साख जोगाउने हो भने गभर्नरलाई तुरुन्त राजीनामा दिएर बाहिर गएर यो केसमा चाहिँ होइन अब संवैधानिक निकायलाई छानबिन गर्न चाहिँ बाटो चाहिँ सजिलो बनाइदिनुपर्छ। कुरो त्यति हो।
यो प्रक्रियामा जाला। अलिकति विषय परिवर्तन गर्न चाहे, जस्तो बेरुजुको अब सन्दर्भ पनि निकै आउने गरेको छ, यसपटक फेरि आयो 2 खर्ब बेरुजु छ होइन, अब 8 खर्बभन्दा बढी पुगिसकेको, 8 खर्ब 29 अर्ब बराबर पुगिसकेको अवस्था छ।
हजुर हजुर।
किन यस्तो हुन्छ? हाम्रोमा सुशासन भन्ने कुरा कहाँ गयो, पारदर्शिता भन्ने कुरा कहाँ गयो? यो बेरुजुमाथि बेरुजु, बेरुजुमाथि बेरुजु, किन यस्तो भइरहेको छ? कहाँ कमजोरी छ? हाम्रो प्रणालीमा कमजोरी छ कि राजनीतिक दल या कार्यकर्तामा कमजोरी भयो कि, अथवा हाम्रो प्रणालीमै त्यस्तो छ कि, अथवा कर्मचारी तन्त्रमा त्यस्तो छ कि, यो के कारण के हो यो?
अनि यो यस्तो छ, यो चाहिँ के छ भनौँ भने दुईवटा कुरा छन्। एक त मुख्य यो कुरो के छ भने राजनीतिक नेतृत्वमा चाहिँ यी सबै कुराहरू भर पर्ने कुराहरू हुन् है कि। राजनीतिक नेतृत्वले जबसम्म चाहिँ स्पष्ट निर्देशन दिएर वास्तवमा चाहिँ गलत काम रोक्नको लागि चाहिँ आफू समेत समाहित भएर काम गर्दैनन् मन्त्रालयमा, तब यस किसिमका व्यथितिहरू चाहिँ रहिरहन्छन्। त्यो के हुन्छ भने व्यथितिका काम गर्नलाई कर्मचारीहरू हामी बाध्य भयौँ भन्ने हामीले कैयौँ पटक होइन कैयौँ घटनाहरूमा सुनेका अवस्थाहरू पनि चाहिँ छन्। त्यसो हुँदाखेरि यो मूलत के हो भनेदेखिलाई राजनीतिक नेतृत्व यदि इमान्दार हुने हो, मुलुकप्रति जवाफदेही हुने हो भनेर भने यस्ता अनियमित कामहरू चाहिँ होइन नहुनको लागि धेरै मद्दत पुग्छ।
अर्को भनाइ फेरि
होइन, मुख्य कुरो के हो भने सुन्नुहोस्, म यसलाई अलिकति कम्प्लिट गर्छु। मूल कुरो त के हो भनेदेखिलाई चाहिँ अहिले चाहिँ राजनीतिक नेतृत्वको कारणले गर्दा राजनीतिमा आउनु भनेको राजनीतिलाई एउटा चाहिँ कमाई खाने पेसा बनाउनु हो भन्ने जुन चाहिँ भावना छ नि, त्यसले गर्दाखेरि यी अनियमितता गर्न गराउन चाहिँ बढी चाहिँ एउटा के भनौँ त्यो चाहिँ वातावरण बनेको चाहिँ हो। होइन भने हो, होइन भने अब यो बेरुजुका सम्बन्धमा पनि दुई तिनवटा कुराहरू हुन्छन् कि।
कमाई खाने भाँडो नै बनाइएको छ होइन?
एउटा कुरा के हुन्छ भने सामान्य होइन रित नपुरेको हुनाले तिनीहरूलाई चाहिँ रित पुर्याएर रुजु गरिदिने भन्ने हुन्छ। त्यो सबैभन्दा ठुलो रकम चाहिँ अहिले पनि करिब करिब 70% भन्दा अलिकति कम चाहिँ त्यही होला सायद, है कि। अब दोस्रो के हुन्छ त भनेदेखिलाई चाहिँ अब प्रक्रिया पनि पुगेको छैन होइन। अब त्योलाई के भनेदेखिलाई चाहिँ अब त्यो मिलाउनु पर्ने कामहरू चाहिँ बिल पनि छैन, भरपाईहरू पनि छैन, खर्च भएका छन् भन्ने कुराहरू भयो। एउटा चाहिँ खालि एउटा चाहिँ नियमित नभएका कुरा मात्रै हुन्छ। अर्को चाहिँ अलिकति चाहिँ प्रक्रिया नै नपुगेका कुराहरू हुन्छन्, त्यसलाई प्रक्रिया पुर्याएर रुजु गर्नुपर्ने हुन्छन्। र अर्को एउटा के हुन्छ भन्नु होला, सबभन्दा खतरनाक कुरो त्यो सायद 33 करोड जति चाहिँ त्यस्तो छ यो सालकोमा भन्ने चाहिँ मैले सुनेको छु। त्यो भनेको के हो भनेदेखिलाई चाहिँ त्यो चाहिँ निजबाट चाहिँ असुल उपर गर्नै पर्ने खालका चाहिँ बेरुजुहरू भनेको त्यो भ्रष्टाचारजन्य अपराध गरेका चाहिँ बेरुजुहरू हुन् तिनीहरू, है कि। अब यस सम्बन्धमा के भनेर भन्नु होला भने त्यो चाहिँ 1 नम्बर र 2 नम्बरका बेरुजुहरूलाई चाहिँ लेखा समिति लगायत अरू प्रक्रियाले चाहिँ तिनीहरूलाई चाहिँ नियमित गराउन सकिन्छ। तर 33% जति चाहिँ जुन चाहिँ असुल उपार गर्नुपर्ने, दिनै नपर्ने होइन, त्यो कोही चाहिँ कस्तो हुन्छ भनेर भन्नु होला भने जस्तो त्यो मध्यम स्तरको चाहिँ पेस्की लिए, पेस्की चाहिँ काम पनि गरेका छैन तर त्यसले बुझाउन पाउँछ, ल बुझाएपछि सकिन्छ। तर त्यो तेस्रो खालको चाहिँ जुन चाहिँ बेरुजु हो, त्यो बेरुजु भनेको चाहिँ वास्तवमा चाहिँ उसबाट असुल उपरै गर्नुपर्ने र त्यो चाहिँ त्यसमा कैयौँ भ्रष्टाचारजन्य कामहरू पनि भएका छन्। मुख्यतः वास्तवमा चाहिँ लेखा परीक्षकको चाहिँ ध्यान त्यसमा जानुपर्ने हो र त्यसले वास्तवमा हामी पनि त्यहाँ चाहिँ कहिलेकाहीँ महालेखामा चाहिँ जान्छौँ, यी कुराहरू होइन सहभागी हुन्छौँ। अब ट्रान्सपेरेन्सीमा हुँदाखेरि चाहिँ अब वास्तवमा त्यो के भनेदेखिलाई तिनीहरूमा अख्तियारले राम्रोसँग अनुसन्धान गरेर छानबिन गरेर त्यो चाहिँ तेस्रो नम्बरको चाहिँ जुन अनियमितता हो त्यसमा कारवाही गर्नुपर्छ भन्ने हो। त्यसो हुनाले अहिले यो कस्तो प्रवृत्ति बढ्दै गयो भने कानुन मिचे पनि केही हुन्न, पैसा लिइहालौँ खाइहालौँ, बेरुजु निक्लँदै गर्छ, पछि तिर्दै गरौँला, सके फरफारकै होला भन्ने खालको जुन आर्थिक अनुशासनहीनताको प्रवृत्ति चाहिँ नेतृत्व तहमा पनि बढ्दै गयो। ल अहिले चाहिँ मेरो पिएलाई यति पेस्किदिए, मलाई यति पेस्किदिए, यो काम गर्नेलाई यति दिए भनेर चाहिँ आदेश दियो, दिएन भनेदेखिलाई कर्मचारीको खैरियत हुँदैन, कहिले कहाँ सरुवा हुन्छ के होला, अनेक छन् यहाँ चाहिँ होइन।
यो प्रक्रियागत कुरा भयो नि होइन, यो खर्चको प्रक्रियागत अथवा प्रशासनिक बढी भयो नि होइन, यो नीतिगत कुरा भन्दा पनि।
हो हजुर, हो हो हजुर,
त्यसो भएको हुनाले जस्तो यहाँले अघि राजनीतिक दलहरूकै अकर्मण्यता हो भनेर भन्नुभयो नि, तर कर्मचारी प्रशासन पनि यसबाट अछुतो रहन सक्छ र?
होइन छैन,
यो प्रक्रियागत या प्रशासनिक बढी भएको हुनाले त प्रत्यक्ष त कर्मचारी प्रशासनसँग जोडियो नि।
होइन हो, तर मैले भने नि कर्मचारीहरू यस्तो किसिमले तेजोवध बनाइएका छन्, मन्त्रीहरूले मात्र होइन, मन्त्रीका पिएहरू मार्फत पनि उनीहरूको यस्तो तेजोवध हुन्छ है कि उनीहरूले चाहिँ वास्तवमा मन्त्रीले लाएका चाहिँ कानुन विपरीतका काम गर्न पनि चाहिँ विवश छन्। तपाईँलाई मैले चाहिँ यसपटकभन्दा पहिला पनि उदाहरण दिएको छु, सचिव होइन डिजीहरू चाहिँ 3-3 महिनामा 4-4 महिनामा चाहिँ परिवर्तन भएका छन्। 18 महिना मन्त्री भएकाले 4 पटक सचिव, 4 पटक चाहिँ डिजीहरू चेन्ज गरेका छन्। किन त भनेर भन्दा उनीहरूले राखेका गलत नियतलाई सहयोग गरेन भन्ने आधारमा उनीहरूको सरुवार चाहिँ भएका हुन्छन् र उनीहरूलाई चाहिँ हतोत्साहित बनाइएका हुन्छन्। त्यसो हुनाले मूलत के हो भने राजनीतिक नेतृत्व जबसम्म चाहिँ इमान्दार हुँदैन, मुलुकप्रति जिम्मेवार हुँदैन, तबसम्म चाहिँ कर्मचारीले चाहिँ गरिदिए हुन्थ्यो भनेर आशा राख्ने कुराहरू हो। कोही कोही चाहिँ निर्भीक चाहिँ जो इमान्दार छन् उनीहरू बरु चाहिँ सरुवा हुन परे पर्ला, जागिरी गए गर्ला, तर यस्ता गलत काम गर्दिन भन्ने हुन्छन्। ती मान्छेहरू कस्ता हुन्छन् त भनेर भन्नु होला भने केही मान्छे मात्रै 10% होलान्, अरू मान्छेहरू के हो भनेदेखिलाई चाहिँ अरूको गलत मन्त्रीले गर्न खोजेको छ भने बिग्रे त्यो पनि बिग्रला, हाकिमले गर्न खोजेको छ भने हाकिम पनि बिग्रला, म पनि बिग्रौँला, होइन भने खाएको खाइ हुन्छ भन्ने खालको यस्तो प्रवृत्ति चाहिँ बढ्दै गयो।
हाम्रोमा हामीले जुन प्रणाली अपनाएका छौँ, विशेष गरेर राजनीतिक प्रणाली भनौँ या प्रशासनिक प्रणाली भनौँ, जुन समग्र हाम्रो जुन प्रणाली छ, यो सबै व्यतिथि विसङ्गति बढ्नुको कारण चाहिँ यो प्रणाली नै हो, यसैलाई फेर्नुपर्छ भन्नेहरू पनि अर्कोतर्फ छन्।
हजुर,
यो विषय कस्तो लाग्छ यहाँलाई?
यो गलत हो, यो होइन, यो गलत हो। वास्तवमा संसारमा प्रजातान्त्रिक व्यवस्था खराब होला, तर योभन्दा चाहिँ राम्रो व्यवस्था फेरि अरू छैन। कुनै पनि निरङ्कुश तानाशाह हो।
होइन, यही व्यवस्थाभित्र पनि प्रणाली चाहिँ हाम्रो चाहिँ शासन प्रणाली फेर्नुपर्छ भन्ने छ नि त।
अब यो के हो, मुख्य कुरो के हो भनेदेखिलाई चाहिँ हाम्रा नीति कायम के अरे कानुनहरूको चाहिँ कुनै अभाव छैन, कुनै कमजोरी पनि छैन, तर नियत खराब भएपछि के हुँदो रहेछ भने तिनै नीति नियम कानुन हैनहरूलाई चाहिँ गलत व्याख्या गरेर त्यसलाई चाहिँ के भन्नु नजरअन्दाज गरेर अनि त्यहाँबाट आफ्नो स्वार्थपूर्ति गर्ने कामहरू चाहिँ राजनीतिज्ञहरूबाट पनि भएको छ र चाहिँ कर्मचारीहरूबाट पनि भएको छ। तर म के भन्छु भने सधैँ यदि वास्तवमा चाहिँ राजनीतिक नेतृत्व चाहिँ विशुद्ध हुने हो भने, मुलुकप्रति जवाफदेही हुने हो भने, हरेक कुरामा उसले ट्रान्सप्यारेन्ट गराउन चाहने हो भने, हरेक निर्णय प्रक्रियाहरूलाई, हरेक कर्मचारीहरूलाई आफ्ना कामप्रति जिम्मेवार गराउन चाहने हो भने राजनीतिक नेतृत्वले यस किसिमका चाहिँ व्यथितिहरू, यस किसिमका आर्थिक अराजकताहरू हुन पाउँदैनन्।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव, ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष पनि हुनुहुन्छ खेमराज रेग्मी। उहाँसँग पछिल्ला समयमा देखा परेका विकृति विसङ्गतिहरू र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम प्राइम संवादको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।